अहिले यस्तो छ, यहाँनिर चाहिँ मेरो जग्गाहरू धानबारीको बिचमा छ बङ्गुर फार्म चाहिँ। यहाँ चाहिँ कृषिहरू गर्नको लागि, पशुपालनहरू गर्नको लागि चाहिँ एकदमै स्वच्छ वातावरण उपयुक्त जग्गा। गुड इभिनिङ, नमस्ते, नमस्कार। ट्राभलिङ भ्लगबाट म राजेन्द्र राई। आज चाहिँ म मेरो यहाँ फार्ममा बेलबारीमा आएको छु र यहाँ आसपासको यो धानबारीहरू देखाउने दौरको गरिरहेको छु। दुमी बङ्गुर फार्ममा आएको छु र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। विभिन्न भिडियोहरू सो गर्ने क्रममा ट्राभलिङ भ्लगबाट म राजेन्द्र राई र अहिले चाहिँ यहाँ मेरो मिसेस अनि म यहाँनिर आएका छौँ। दुमी बङ्गुर फार्मको आसपासको दृश्य चाहिँ यस्तो रहेको छ। अहिले यहाँ मेरो मिसेस अनि म चाहिँ यहाँ अब हामीले छोडेर गएको लगभग 1.5 वर्ष जति भयो होला। लास्ट इयर आउन पाइएन समय अभावको कारणले। अहिले चाहिँ अब हामी यहाँनिर धानबारी बाटो जाँदैछौँ। बाटोहरू सबै धानबारीहरूले पुरिसकेको छ। यति धेरै साथ सपोर्ट र मायाको लागि thank you so much भन्न चाहन्छु र तपाईँको साथ सपोर्ट र मायाले गर्दा अहिले ट्राभलिङ भ्लग समथिङ 4000 सब्सक्राइब पुगिसकेको छ र जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। मैले चाहिँ युके, लन्डन अनि नेपाल विभिन्न ठाउँको ट्राभल गरेको पपुलर प्लेसहरू सक्दो मेरो यो ट्राभलिङ भ्लग राजेन्द्र राई 15वटा तल देखिरहेको चाहिँ दुमी बङ्गुर फार्म हो। यहाँ पहिला अब धेरै ठाउँमा हामीले बङ्गुरहरू पनि पठाएको थियौँ यहाँबाट, कतिलाई थाहा छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुभएको thank you so much for watching, thank you so much for watching. ओहो, धानबारीको बिचमा, धानबारीको बिचमा, धानबारीको बिचमा छ बङ्गुर फार्म चाहिँ। यहाँ चाहिँ कृषिहरू गर्नको लागि, पशुपालनहरू गर्नको लागि चाहिँ एकदमै स्वच्छ वातावरण उपयुक्त जग्गा रहेको छ। अलिक मलमल हुन्छ। फाइनल्ली हामी दुमी बङ्गुर फार्ममा आइसकेको छौँ। लिची पनि यत्रो भइसकेको छ है। यहाँनिर लिचीको बोट 2 वर्ष मात्र भएछ। आँपको बोट पनि ठुलो भएछ। यहाँ लेटाङबाट लिएर रोपेको आँपको बोट अर्ग्यानिक भएन यहाँनिर छन्। हो, ल thank you so much for watching. हामी अहिले अब फाइनल्ली दुमी फार्मबाट निस्किसकेको छौँ। इभिनिङको टाइममा साँझ परिसकेको छ यहाँनिर। हामी अब यो एउटा फ्युचरमा एउटा सम्झनाको लागि आफ्नो जग्गा जमिनहरू चाहिँ अहिले यस्तो। Thank you so much for watching. हामी अहिले अब फाइनल्ली दुमी फार्मबाट निस्किसकेको छौँ। इभिनिङको टाइममा साँझ परिसकेको छ। एउटा फ्युचरमा एउटा सम्झनाको लागि आफ्नो